दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले छङछङ पानी बगिरहेको अत्यन्तै कञ्चन, अत्यन्तै स्वच्छ पानी पक्कै पनि देखिराख्नु भएको छ। कति मिठो पानी छ भने नि, कति स्वच्छ पानी छ भने यो पानी खाँदाखेरि भोको पेटमा काम गरिराखेको छ भने पनि अगाउने किसिमको त्यस्तो एउटा पौष्टिक तत्त्वले युक्त नै हुनुपर्छ। हुन त मैले यो आफैले रिसर्च गरेर भन्ने कुरा त भएन, तर पनि कान्लेको पानी खान पाउनु भनेको जो जसले यहाँ आएर यो पानी खान पाउनु भएको छ उहाँहरूले नै महसुस गर्न सक्नुहुन्छ। यस्तो राम्रो पानी हाम्रो खेतीमा पनि लाग्ने गर्दछ। यो कान्लेको पानी हो। पौवा, भोजपुर जिल्ला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्ग्रे स्थित कान्ले भन्ने ठाउँमा रहेको छ यो छङछङ बगिरहेको पानी। र यहाँ माथि रहेका यी ढुङ्ग्यानहरू यहाँहरूले जति पनि देखिराख्नु भएको छ, यहाँ रुख बिरुवाहरू पनि छन्, यहाँ पानी पनि झरिरहेको छ। यहाँ माथि ढुङ्ग्यानको बिचमा यसको मूल रहेको छ र यही मूलबाट झरेका फैलिएका यी पानीका दृश्यहरू हामीलाई थुप्रै भनौँ न, यो जुन पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ, उतापट्टि घाम लागेको छ र ती घाम लागेका ठाउँहरूमा उतापट्टि प्रशस्तै मात्रामा खेती रहेको छ। र यही पानी, यो जुन छङछङ बगिरहेको पानी छ, यही पानी गएर हामीले पालै पालो लगाउने गर्छौँ। खडेरी परेको बेलामा त यो पानी हामीलाई भनौँ महिना दिन पनि लाग्न सक्छ आफ्नो खेतमा पानी लगाउन, पालोमा लगाउँछौँ। कतिपय अवस्थामा राति समेत रुङ्नु पनि पर्ने हुन्छ, निकै दुःख कष्ट पनि गर्नुपर्ने हुन्छ। अब किसान र मजदुरले कति दुःख कष्ट गर्छन् भन्ने कुरा त त्यो तपाईँहरूलाई बताइराख्नु पर्ने कुरै भएन। यसरी हाम्रो कान्लेको पानी बगिरहेको छ र यसरी बगिरहेको यो पानीलाई चीन, भारत जस्ता मुलुकहरूमा हिमालयन प्युरिफाइड वाटर भनेर बेच्न सक्ने एउटा परिकल्पना हाम्रो सरकारले, स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले गर्न सके कति राम्रो हुन्थ्यो होला। हामी सबैको जीवनस्तर पनि सुध्रिने थियो होला। किनभने त्यसरी गर्न सकेको खण्डमा आखिर यो पानी घटेर जाने कुरा थिएन। त्यसरी वितरण गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने भने साँच्चै नै राम्रो हुने थियो। यसरी जताततै यो कान्लेको पानी बगिरहेको दृश्यहरू हामीले देख्न सक्छौँ। अत्यन्तै गजब छ, अत्यन्तै रमणीय छ, अत्यन्तै आकर्षक ठाउँ रहेको छ। एकदमै यहाँ पसेपछि शान्तिको अनुभूति पनि हुने गर्दछ। अनि यहाँ मान्छेहरूले खाने पानीको धारो जुन सरर बगिरहेको छ, यही पानी यतापट्टि भनौँ कोसीथानतिरका केही गाउँलेहरूले पनि यो पानी लाने गर्नुहुन्छ र कतिपय अवस्थामा हामीले पनि यो पानी बोकेका थियौँ। हाम्रा आमा बुबाहरूले अनि हजुरबा हजुरआमाहरूले पनि यहाँको पानी बोकेर हामीलाई खुवाउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, देश परदेश घुमाउनु भयो। कति त्याग तपस्या गर्नुभएको छ। हामीले केही पनि गर्न सकेको छैन। देव ऋण, पितृ ऋण र ऋषि ऋण तिर्न नसक्दाखेरि जिन्दगी सार्थक हुन सक्दैन भन्ने पनि भनिन्छ। तर जे होस्, यो ठाउँको बारेमा एउटा भिडियो यहाँहरूको माझमा मलाई प्रस्तुत गर्ने एकदमै ठुलो रहर थियो। आज त्यो मौका जुरेको छ र मैले यहाँहरूको माझमा यो दृश्य प्रस्तुत गरेँ। पक्कै पनि यहाँको यो पानी हाम्रो जिन्दगानी बनेको छ, हाम्रा ढिकुटी भर्ने माध्यम बनेको छ, हाम्रो आय स्रोतको माध्यम पनि बनेको छ। हामी किसान मजदुरहरूका निम्ति यो आय स्रोतको माध्यम पनि हो। तर अझै ठुलो ठुलो लाभ लिनका निम्ति यो पानीलाई प्रयोग गर्न सके एकदमै ठुलो फाइदा हुनेछ भन्ने लाग्दछ। यति भन्दै यो अत्यन्तै कञ्चन, निर्मल, स्वच्छ अनि ठाउँ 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 लाग्ने, एक महिनासम्म पनि यही पानी खाएर उपवास गर्दा पनि टन्न गाइने महसुस हुने यस्तो ठाउँको बारेमा मैले यहाँहरूलाई यति नै जानकारी गराएँ। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हार्दिक आभार, हार्दिक धन्यवाद, नमस्कार। जय मातृभूमि, जय कान्ले, जय किसान।